Vyas Media Network.
अब यो थाहाको कुरा आयो अहिले होइन, तपाईँलाई म एउटा कुरा, यो थाहा भन्ने कुरा पनि एकदम इम्पोर्टेन्ट भयो क्या। थाहा पाउने, थाहा नपाउने, कसलाई के थाहा हुनुपर्ने, कति थाहा हुनुपर्ने, कति थाहा पाएको कुरा सही, कति थाहा नपाएको कुरा गलत होइन। अब यो देश थाहा पाउने र थाहा नपाउनेहरूको कुराले नै बन्ने बिग्रने सबै कुराहरू भयो नि त होइन। त्यसमा रूपचन्द्र विष्ट रुदाने हुनुहुन्थ्यो, उहाँले के भन्थ्यो भने थाहा पाइसकेपछि यहाँ आएछ, बुद्धले थाहा पाएर बुद्ध बने, क्राइस्टले थाहा पाएर क्राइस्ट बने, संसारका सब मानिस थाहाका उपज हुन्, सप्रेको देश थाहा पाएर सप्रे, बिग्रेको देश भ्रममा परेर बिग्रे, भ्रमै भ्रममा बाँचेर बिग्रेको यो देशको एउटा नागरिक तपाईँ थाहा पाउनुहोस्, देश सप्रिन थालिहाल्छ। रूपचन्द्र विष्ट थाहा। यो भएपछि मैले के गरेँ भन्दाखेरि अब हाम्रोमा पनि त्यो थाहाको कुरा एकदम नेसेसरी भयो। अनि थाहा पाउनु पऱ्यो नि त, यो समीक्षा यात्रा त थाहा पाउनु हिँडेको भनेर मकवानपुरको रूपचन्द्र विष्टको गाउँ थाहा नगरपालिकाबाट, जहाँ उहाँले like give up like it's everything, जहाँबाट भनौँ त्यहाँ थाहा नगरपालिका राखेको रहेछ, त्यहाँबाट मैले आफ्नो यात्रा सुरु गरेको। त्यहाँ एउटा कुरा थाहा पाएँ फेरि त्यहाँ पनि
Tattva Farms jaggery powder, मिठासको नयाँ परिभाषा।
फेरि के छ, रूपचन्द्र विष्टलाई चाहिँ अन्तिममा चुनावमा चाहिँ मान्छेहरूले उहाँले दुईवटा इलेक्सन जित्नुभएको, एउटा इलेक्सन अब त्यसपछि इलेक्सन हार्नु भएको छ। म फेरि अलिअलि हिस्ट्रीमा यताउति कन्फ्युजन हुन्छ, त्यस जितेको पछि हारेको हो त्यति होइन। र पछि चुनाव हार्दाखेरि मैले त्यहाँनिर एकजना बा भेटेको थिएँ, who claimed himself to be Rupchandra Bisht's friend होइन, म एउटा साथी हो रूपचन्द्र विष्टको भनेर भन्नुभएको थियो उहाँले। अनि मैले बालाई सोधेँ, बा अन्तिममा रूपचन्द्र विष्ट किन हारे त, जम्मा जम्मी 70-80 भोट कति भोट पनि पाउनुभयो, किन त्यसरी चाहिँ हार्नुभयो त, त्यसरी लज्जास्पद भनेको थाहा नपाएर रे, जनताले थाहा नपाएर। त्यति बुझेपछि मलाई त्यो खासमा मैले लगभग लगभग यो वेट वर्ड हो होइन, थाहा नपाएर भनेर भनेको त्यो थाहाको बारेमा होइन। रूपचन्द्र विष्टले मेरो शालिग नबनाउनु भनेको रहेछ, तर रूपचन्द्र विष्टको शालिग बनाइएछ। रूपचन्द्र विष्टले मेरो नाममा राजनीति नगर्नु भनेको छ, अब मैले राजनीति गर्न खोजेको छु होइन, केही पनि चाहिएन भन्ने कुरा रहेछ। मैले एकचोटि केही कुराहरू गरेको थिएँ, रूपचन्द्र विष्टलाई चाहिँ हाम्रो आइडल मान्नुपर्छ भन्ने मेरो कुरा हो होइन। बीपी कोइराला, गणेशमान, मदन भण्डारी अनेक छन्। रूपचन्द्र विष्टलाई नेपाल रत्न दिनुपर्छ भनेर भन्ने कुरा हो होइन, राष्ट्रिय विभूति घोषणा गर्नुपर्छ भन्ने कुरा होइन। सबै छन्, अरूले गरे त भनेर होइन, उनीहरूले यत्रो योगदान गरे, उनीहरूको योगदान सोगदानको आधारमा देश चलेको कारणले गर्दाखेरि बिग्रिएको हो खासमा भने। रूपचन्द्र विष्टको लाइनमा चलेको देश बनिसक्थ्यो। Are you satisfied with the country's position now? देशले रूपचन्द्र विष्ट रुदानालाई चिनेन, उनलाई गलत भन्ने मान्छेहरूलाई हामीले पुरस्कृत गऱ्यौँ। म ती पात्रहरू, इतिहासका ती पात्रहरू नाम लिन चाहन्न, तर उसलाई हामीले आइडल बनाएर अगाडि बढ्न सकेको भए। अब हुन त उसले फेरि मलाई आइडल नबनाउनु भनेको रहेछ। या राम्रो कुरा चाहिँ के भन्ने, अब इन्ट्रेस्टिङ कुरा होइन, मलाई नबनाउनु भनिदिएपछि चाहिँ असल मान्छेहरूले त्यस्तै भन्ने रहेछन्, अनि तिनलाई आइडल बनाएर हिँडिँदैन रहेछ फेरि। अब उसले भन्दै गर्छन् केही कुरा, उसले भनेको कुरा पनि नभन्दा हुन्छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.